हामी त अब पुरानो 6वटा गाउँ विकास समितिहरू बनाएर हामीले नगरपालिका बनायौँ। काठमाडौँको राम्रो बसोबास भएको क्षेत्र हो, उच्च पदस्थ वरिष्ठ नागरिकहरू रहेको छ। अब हिजोको भूमि आज पुरै बसोबास एरियाको रूपमा विकास भएको छ। त्यसलाई अलिकति व्यवस्थित वैज्ञानिक बनाउनु जरुरी छ। सहरको एउटा सहरी संस्कृतिको विकास गर्नुपर्ने छ, सहरी पूर्वाधारको विकास गर्नु जरुरी छ। त्यसको लागि केही प्लानहरू हामीले बनायौँ र हामीले केही केही गरेका पनि छौँ। सडकहरू, पानी, खानेपानीका कुरा, पार्कहरूका कुरा, खुल्ला क्षेत्रका कुरा, बत्तीका कुरा, अरू धेरै थुप्रै कुराहरू हामीले गरेका छौँ। त्यो जनताले देख्छन् नै, जनताले आफ्नो मूल्याङ्कन गर्छन्। यो टेलिभिजनबाट भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। र अरू मानवीय विकासमा चाहिँ जे हुनुपर्थ्यो, वितरणका कुरा, न्यायिक समानताका कुरा, मूलधारमा, राज्यको मूलधारमा गर्नुपर्ने कुरा चाहिँ यो कोभिडले पनि समस्या पार्यो र आर्थिक विकासका कुरा, गरिबी निवारण कुरामा चाहिँ अपेक्षाकृत धेरै गर्न सकिएको छैन। त्यो गाह्रो पनि विषय हो, त्यो राज्यले नै गर्न नसकेको कुरा, दुनियाँमै चुनौतीको विषय छ। तसर्थ हामीले अपेक्षा गरे अनुसार नभए पनि हामी त्यो अपेक्षा गरेको हाम्रो बाटोमै हामी अगाडि बढिरहेका छौँ।